इफेक्ट पर्छ अलिअलि कि आफूले गरेर आएको चिजमा कस्तो डिस्टर्बेन्स आइन्छ कि कस्तो कस्तो राम्रो राम्रो भइरहेको हुन्छ होइन, सबै कुराहरू होइन, आफ्नो मेरो औकातभन्दा बाहिरको चिजहरू मसँग भइरहेको हुन्छ होइन। जो चिज म मेरो औकातै छैन त्यो चिजमा त्यही चिजहरू मैले होइन भइरहेको हुन्छ, मेरो राम्रो भइरहेको हुन्छ, सबै कुराहरू भइरहेको हुन्छ। त त्यस्तै टाइममा अनि मलाई आएर एउटा हुन्छ नि त्यही फेरि त्यो पहिलाको जुन होइन समय थियो त्यही चिजमा फेरि म ब्याक जान्छु कि एउटै कुराले गर्दा। जस आज मैले भनिदिएँ, भोलिको दिनमा मान्छेहरूले जेसुकै भन्नुहोस् या जेसुकै होस्, मलाई यो कुरा निकाल्नु पनि छैन। र मैले पनि आज त्यस्तो त्यो सबै कुराहरू हजुरलाई भनेर एक एक डिटेल वाइज भन्दै म यता भिडियो बनाउँदै मैले युट्युबमा हालेर डिटेल वाइज यस्तो थियो उस्तो थियो, यो भयो, यस्तो मुद्दा भयो, ममा भयो, त्योमा भयो, यताउति भयो भन्ने मलाई त्यो कुरा गर्नु छैन। म त्यो गर्दा नि गर्दिनँ, मेरो यो काम होइन, यो मेरो आफ्नो, मैले आफ्नो इज्जत फालिरहेको छु र आफ्नो परिवारको इज्जत फालिरहेको छु, त्यतिसम्मको बुझ छ मलाई। घरायसी प्रब्लम घरायसीमै खत्तम गर्नुपर्छ र खत्तम भएको चिजलाई फेरि निकालेर आउनु हुँदैन है। हुनुहुन्छ अहिले हाम्रो के अरे उहाँको हाम्रो अनिलजी जी नै भनिन्छ होइन, अरू त के भन्नु र होइन, रिजाल, अनिल रिजाल। ए खबर हुन्छ सबै कुराको होइन, एक एक कुराहरू छ मसँग, एक एक कुराहरू होइन मनभित्र छ, भन्नु छ, तर के फाइदा त्यो कुराको, आफ्नै इज्जत आफै फाले जस्तो त नि। जस खुसी रहनुहोस्, खुसी रहनुहोस् हजुर, मलाई पनि खुसी हुन दिनुहोस्, अलिअलि भइरहेको छ जिन्दगीमा होइन। हेर्ने माथिबाट हेर्ने मान्छेले आफ्नो त्यो कर्मको चिज, आफ्नो त्यो होइन भोगट्ने चिज माथि हुन्छ, माथिकोले गरिदिनुहुन्छ। नराम्रो काम मैले गरेको छु या कसैले गरेर आयो या जोसुले गरेर आयो त्यो छ है। अब मैले यति कुरा भन्दैमा भोलिको दिनमा यता धेरै इस्युहरू हुन्छ, त्यो नै मलाई थाहा, तर मैले के बोलिरहेको छु मलाई थाहा, त्यही बोलिरहेको छु म है। जे बोल्नुपर्ने हो, के कुराहरू गर्नुहुन्न लाइफमा, त्यो अनुसारै बोलिरहेको छु म। त्योभन्दा अरू मलाई त्यो दायाँ बायाँ एक एक चिज डिटेल वाइज यस्तो थियो उस्तो थियो भनेर मलाई त्यो गर्नु पनि छैन। र मलाई त्यो सक्दो आफू भुल्नु छ, तर यस्तै यस्तै कुराहरू म कसरी भुल्नु यार होइन। हेर्दा त हाँसिरहेको म त यतिकै हाँसिदिन्छु, रुँदा पनि हाँसिदिन्छु म होइन। त्यो हाँसोमा मतलब हाँस्यो भनेर कसलाई के होइन थाहा। यता धेरैलाई यता 20,000 21,000जना मान्छेमा धेरैलाई यता होइन कसैलाई एकदमै दुःख लगाइरह भने कसैलाई यता के अरे रमिता एकदम एउटा हुन्छ नि एउटा त्यो के अरे एकदम मनोरञ्जन हुने चिज हामी लगाइरह होला अहिले यो चिजहरू सुनेर हेर्दा। के गर्नु त, अवस्था यस्तो छ होइन। यस्तो कुराहरू नगरी आफै डब्बिरहेको छु, जब कि आफूले कसैको के खाइदिएको छैन, कसैको के लाइएको छैन होइन, कसैलाई के बिगारिदिएको छैन, न मैले कसैलाई गएर यस्तो गर भने, न कसैलाई गएर यस्तो गर भने, त्यही पनि आफै माथि नै अझै ऊ भइरह, आफै नै दब्बिरहेछ भने चाहिँ नि के गर्नु त। एक दिन चुप बसौँला जसरी हिजो अस्ति बसिन्थ्यो, दुई दिन चुप बसौँला या एक महिनै बसौँला, दुई महिना एक वर्ष दुई वर्षै बसौँला, तर त्यो चिज बन्द त हुनु पऱ्यो नि त। आफू पनि कति सहनु है। त्यति मात्रै कुरा है, त्यो अरू त्यो नाथरी कुरा आएर त्यो फाइदा पनि छैन। म आज पनि यो कुरा भनिदिन्थेँ होला, तर मैले आज धेरै कुराहरू देखेँ। मैले अहिलेसम्म कस्तो भनेको म होइन, त्यो जुन भिडियोजहरू हुन्थ्यो, जुन युट्युबमा आउँथ्यो या अरू कहीँबाट आउँथ्यो या कोही मान्छेले हाल्थ्यो, हाम्रो आफ्नै मान्छेले, त्यो कुराहरूमा नि म देख्ने बित्तिकै सबै not interested. किनकि मलाई त्यो फेरि दलदलामा जानु छैन। मलाई फेरि त्यही आफ्नो त्यो 9 महिनालाई फेरि मैले आफ्नो दिमागमा ल्याउनु छैन। मैले त आफ्नो जिन्दगी म त एक्लो छु नि यार। मेरो त हजुरमा हुन्छ, अनि अहिले जे छ अहिले आएर, पहिले हजुरमा हुन्थ्यो, त्यही हो। अरू को छ र मेरो लागि? कसैले के अरे यता आएर ला आयुष होइन ला त्यो नाममा यति सम्पत्ति भनेर दिने कोही छैन मलाई। मैले आफै गरी खानुपर्छ जिन्दगीमा, न मैले कसैको लिएको छु होइन। हुन्छ नि त कसैको त अब आफ्नो बाबा आमा हुँदा ला आयुष तेरो नाममा यति होइन, तेरो बाबाको नाममा यति थियो, यस्तो हुन्छ नि त। छैन मेरो त्यस्तो केही, र मलाई त्यो चाहिए पनि छैन। होला मेरो होइन बाबाको पनि थियो होला, मैले केही ल्याएन, मलाई चाहिए पनि छैन। उहाँले बेची खानुभयो, ठिकै छ। उहाँले कसै अरूको लागि बेचिदिनु भयो आफ्नो जो थियो, ठिकै छ। गर्नुहोस् न, हजुरलाई जे चाहिन्छ गर्नुहोस् होइन। हजुरलाई अझै पनि केही चाहिन्छ, कमी कमजोरी छ, म छु। तर मलाई त इफेक्ट पर्नु भएन नि त होइन। मैले गर्न लागेको कुरामा या मैले केही गरिरहेको छु, मेरो केही राम्रो भइरहेको छैन, मलाई इफेक्ट पर्नु भएन। त्यस्तो त्यो रुवाई होइन, नक्कली हाँसो नक्कली रुवाई मैले जिन्दगीमा धेरै देखाएको छु होइन। त्यो म्यानिपुलेटिङ कुरा, ब्रेन वास कसरी गरिन्छ, त्यो सबै कुराहरू मैले देखाएको छु। जब न त्यो 14 वर्षको उमेरको बच्चालाई नि यतादेखि अर्को कुरा र उतादेखि अर्को कुरा सिकायो भने नि बिचमा परेपछि त्यो न यता न उताको हुन्छ क्या। त्यो उमेरदेखि मैले त्यो भोग्दै आइरहेको छु म अहिलेसम्म। अब त राम्रो होला भन्छु, अब त सबै कुरा ठिक होला भन्छु, भइरहेको होला झन् झन् बिग्रिएर जान्छ। त्यही हो है। अब आज भनौँ न, अब यस्तो टाइम थियो जुन दिनले चाहिँ मलाई आजको दिन, जुन दिनले चाहिँ मेरो जिन्दगी बदलिदियो, जुन दिनले चाहिँ मलाई यता अहिले आएर होइन कति मान्छेले चिन्छन्, कति मान्छे माया गर्छन्, कतिले रिस आरिस गर्छन्, ठिकै छ। तर आजको यस्तो दिनमा पनि मैले आफ्नो मतलब खुसी नै उ गर्न सकिनँ कि होइन। आफ्नो त्यो खुसीको पलै आज यस्तो छ है। आज घर रिभिल गरेँ यस्तो, भोलि बिहे हुन्छ अझै यस्तो हुन्छ, भोलि अरू के अझै अरू के होला अझै त्यस्तो। जित्नुहोस् यार, हजुर जानुहोस् कहाँ के पार्टिसिपेट गर्नुहुन्छ गर्नुहोस् होइन। मान्छेको सपोर्ट चाहिन्छ भने छ यता होइन, हजारौँ मान्छेहरू हुन्छ, तर त्यो सपोर्ट लिने तरिका त्यो वेमा होइन नि त होइन। हामीले बुझ्दैनौँ र को मान्छे कस्तो के भनेर, त्यो वेमा होइन क्या। आफ्नै छोराको दुश्मनलाई चाहिँ आफ्नो बनाएर आफ्नो ठिक हुने बेलासम्म ठिक छ, आफ्नो अलिकति बिग्रिनलाई चाहिँ फेरि त्यही हो। भोग्तेको मैले छु, परेको मलाई छ, गरिआएको नि मैले छु है। सबै कुरा हुने मलाई नै हो, तेरो हजुरले टेन्सन नलिँदा हुन्छ है। जो जो मान्छेले भन्नुहुन्छ नि यताउति नानाथरी, हजुरले टेन्सन नलिँदा हुन्छ यार। मेरो जिन्दगी हो, उहाँको जिन्दगी हो, उहाँको आफ्नो परिवार छ उहाँले अपनाउनु भएको, मेरो आफ्नो परिवार छ जो म बनाउँछु है। त्यो कुरा बुझिदिनु ओके। मलाई त कसैको त्यो बिचरा आयुष या त्यो चाहिएन कसैको नि है। कसैले त्यो ए बिचरा आयुष यस्तो भोग्ता उस्तो भोग्ता, त्यो नानीहरू मलाई किन चाहिनु होइन। म त यता जस्ट आफ्नो त्यो उ गर्ने हो सक्यो, यताउति त्यो नानाथरी गर्ने हो, आफ्नो जसरी चलाउनै सक्यो। त्यो किन त्यो सिम्प्याथी दुनियाँमा चाहिएन कसैको सिम्प्याथी। गरिरहेको छु, अझै गर्छु, हुने मान्छे आफै हुन्छ, यति मैले बुझेँ अहिलेको उसमा आएर होइन। म सुरु सुरुमा जब टिकटकको उसमा हुने बेला के फिल हुन्थ्यो, ए यत्रो धेरै मान्छेहरू हुन्छ यार, यत्रो मान्छेले यस्तो माया गर्नुहुन्छ, यस्तो मान्छेहरू जहिले पनि साथ हुन्छ भनेर। त्यही कुरा मिसअन्डरस्ट्यान्डिङ, त्यही त्यो गलत फ्यामिलीले गर्दा मैले धेरै कुराहरू भोगेर आएँ। अहिले आएर बुझेँ नि त, आफू जस्तो छ त्यस्तै रहने हो। यता कसैले कसैलाई खुसी गरेर कहिले सकिँदैन होइन। अरूको खुसीलाई त्यो मान्छेलाई खुसी गर्छु भन्ने कारण आफ्नो यता के के बिग्रिन्छ आफूलाई थाहा हुँदैन। है मलाई त के त्यो हजुरले सोच्नु होला यस्तो यस्तो कुराहरू आज आयुषले कति नराम्रो फिल भएर होला आयुषलाई हुन्छ नि, छैन मलाई केही फिलै भएन भने। हिजो जस्तै मैले अहिलेलाई भन्थेँ, आज हजुरलाई भन्न चाहिँ त्यति डिफ्रेन्स है। हिजो जस्तै मैले हजुरआमालाई भन्थेँ होला, हजुरआमासँग रुन्थ्यो होला या केही हुन्थ्यो होला, आज हजुरसँग भन्दैछु त्यति डिफ्रेन्स, अरू केही भएन मलाई। ओके, सो त्यही हो कुरा। अब यता धेरैजना मान्छेले नेगेटिभ कुरा गर्न सक्नुला, के हो नि त यार, अब न म हजुरको छोरा पर्छु, न हजुर मलाई जन्माइदिएको होइन, न मलाई हजुर लाउन खाना दिएको, नराम्रो भन्ने मान्छेहरूले। आफै गरिरहेको छु, जे पाइरहेको छु आफ्नै नाममा पाइरहेको छु होइन। ओके, त्यही हो, भगवान्को धेरै ठुलो हात छ ममा है। त्यति चाहिँ म त्यही भएर जहिले पनि जेसुकै होस् होइन, यति कुराले मात्रै म यो ठाउँमा छु है, भगवान्को या आफ्नो बाबाको। ओके, म यता कसैलाई नराम्रो भन्न चाहदिनँ है। अहिले चाहे मसँग हुनुहुन्छ या मसँग हुनुहुन्न या जहाँसुकै हुनुहुन्छ, आफ्नो परिवारसँग हुनुहुन्छ या जेसुकै हुनुहुन्छ, कसैलाई नराम्रो भन्न चाहदिनँ म। जस यति मात्रै भन्न चाहन्छु, आफ्नो हेरौँ अरूको किन कुरा गरौँ होइन, आफ्नो हेरौँ अरूको किन कुरा गरौँ, आफ्नो जे छ सबै आफूले गरौँ सकिगयो होइन। आफ्नो परिवार हेरौँ, त्यत्रो परिवार छ उहाँको होइन, उहाँको त माया गर्ने हजुर हुनुहुन्छ, बच्चा बच्ची छन्, छोरीहरू, मेरो को छ र यार, त्यही भएको पनि बिगारिदिनुहुन्छ होइन। कोहीसँग म यत्तिकै अब नजिक छु भनेपछि त्यो मान्छेको कुरा आइदिन्छ यार, किन यस्तो? कोही मान्छेले यार आफ्नो छोराले यसरी होइन, हजारौँ मान्छेले यार यस्तो गरिरहेको छ भने, या आफ्नो छोराले केही गर्यो या आफ्नो छोराले केही गरिरहेको भने त्यसमा यसरी खुट्टा हाल्दैन नि, हातले पो आशीर्वाद दिन्छ त। त्यही कुराहरू मात्रै मन दुख्छ क्या। भोलि पर्सि धेरै कुराहरू आउँछ र उहाँले चाहनुभएको नि यही थियो कि मैले कुनै दिन बोलौँ, केही भनौँ, त्यसपछि केही गर्छु। तर मलाई त्यसमा न पहिला मलाई केही इन्ट्रेस्ट थियो, न अहिले मलाई केही इन्ट्रेस्ट छ। जस पहिला मेरो मनमा थियो, अहिले मेरो मुखबाट निस्किरहेको छ, त्यति हो है। अब मैले यस्तो कुरा गरेँ, यता धेरैजना मान्छेले हिजो जस्तो मलाई नराम्रो भन्ने मान्छेहरूले पनि अब फेरि अहिले आएर आयुष ठिक भनेर भन्छन्। हजुरको ठिक भन्ने या हजुरको बेठिक भन्नेले कसैको यता जिन्दगीमा केही प्रभाव पार्दैन है। हजुरले हिजोको दिनमा त्यो मान्छेलाई एकदमै वाह यस्तो उस्तो भन्नुहुन्थ्यो, हिजोको दिनमा मलाई नराम्रो भन्नुहुन्थ्यो या कसैलाई पनि के भन्नुहुन्थ्यो भने अहिले आएर फेरि हजुर न यो ठिक रहेछ भन्नुहुन्छ नि। हजुर यता रमिता हेर्न आउनुपर्छ र म यता रमिता गर्न बसेको मान्छे होइन। ओके, 2 वर्षदेखि मैले एउटै कुरा गर्दै आइरहेको छु। टिकटकमा लाइभमा बस्छु, हजुरसँग जोइन हुन्छु, आफ्नै कुराहरू गर्छु, आफ्नै जे हुन्छ त्यही गर्छु, जस्तो छु त्यस्तै देखाउँछु, त्यति हो। यो कुरा आजको होइन, जुन मैले आज भने। यो त कति वर्ष पहिलाको कुरा हो नि, र आज किन निस्किरह? किनकि मलाई जुन मेरो पहिला थिएन, अब जुन हुँदैछ परिवार, त्यो मलाई आफ्नो बिगार्नु छैन नि त यार, होइन? भोलिको दिनमा मलाई आफैको आफ्नै माथि भार बनाउनु छैन नि त। हिजोको दिनमा ल जेसुकै भयो, मसँग केही थिएन, केही होस् नहोस्, कोही थियो या थिएन, त्यसमा त ल भयो, त्यो बितिसक्यो त्यो समय। त्यो समयलाई पनि बिर्सेर नयाँ जिन्दगी जिउँ भन्दाखेरि नयाँ जिन्दगीमा पनि त्यो पुरानो बितेकै चिजहरू पाउँछु है। त्यही हो, जस कसैलाई नराम्रो नभन्नु। अब फेरि मैले यता यति यो भनिदिएँ, अब मान्छेले फेरि भोलिको दिनमा कसैको कमेन्टमा गएर या मेरो कमेन्टमा आएर कसै अरूको उसमा गएर यताउति भन्नु होला, यस्तो थियो उस्तो थियो भन्दै, त्यो भन्नु पनि जरुरी छैन। जस सकाइदिउँ न यार, टिकटक हो, टिकटकमा या युट्युबमा या जुनसुकै पनि प्लेटफर्ममा जस्ट रमाइलो गरौँ, जिन्दगीको आफ्नो दुःख सुख हुने छँदैछ साइडमा, होइन? कहिले कसलाई के हुने थाहा छैन। आज अहिले लाइभमा छु, भोलि लाइभ हुन्छु कि न थाहा छैन। जबसम्म भइरहेछ सबै कुराहरू तबसम्म गरौँ न राम्रैसँग, किन यता नानाथरी यताउति गर्नु? खोल्नु पऱ्यो भने त मसँग हजारौँ कुराहरू होलान् मसँग खोल्नलाई, मेरो मनमा अड्किरहेको, घाँटीमा होइन अड्किरहेको धेरै कुराहरू होलान्। त त्यसले के आफूलाई बेफाइदा होइन, होइन आफूलाई बेफाइदा होइन, आफ्नो होइन कुराहरू, आफ्नो त्यो गराएसी कुराहरू, आफ्नो नराम्रो, आफ्नै परिवारको नराम्रो या कसैको बारेमा नराम्रो भन्दाखेरि आफ्नै बेफाइदा हो नि त्यो त। त्यो कुरा बुझ्नुपर्छ। मैले बुझ्न सक्छु भनेपछि त अरूले पनि बुझ्न सक्लान् है, त्यो बुझ्दिनु होला एकदमै। अनि त्यही हो, आफ्नो गरौँ, कसैलाई मुद्दा हालेर कसैलाई यो गरिदिन्छु तेरो म यो गरिदिन्छु, कसैलाई यस्तो उस्तो भनेर त्यो केही हुनेवाला छैन है। जब गलत मान्छेको हिम्मत त्यत्रो ठुलो हुनसक्छ भने जसले गलतै गराएन, गल्ती नै गराएन, त्यसको हिम्मत कति होला? त्यति बुझ्नुपर्छ एकचोटि केही कुरा गर्नुभन्दा अगाडि है। म के मुडमा आएको थिएँ म, त्यहाँ त्यो कुराहरू गर्नु पर्यो र यो गर्नु पनि पर्ने दिन थियो आज होइन। अलिअलि यो कुरा गर्नुपर्ने दिन थियो र मैले अलिअलि नै गरेँ र म त्यो पुरा कुरा चाहिँ म कहिले गर्न पनि चाहदिनँ। चाहे मान्छेले भिडियोमा र जे पाए त्यही कथा सुनाओस्, मेरै बारेमा जे पाए त्यही भनोस्, कसैको बारेमा जे पाए त्यही भनोस्, म त्यो कुरा आफ्नो मनबाट निकाल्दै निकाल्दिनँ। त्यही कुरादेखि म बल्ल बल्ल निक्लेर आएको छु। मलाई फेरि त्यही कुरामा जानु पनि छैन, त्यही कुरा गरेर। ओके, यो कुरा बुझिनुहोस् है, प्लिज ह्याप्पी भएर बसिदिनुहोस् है।